राजा महिमाको प्रभु परमेश्वर, संसारको प्रभु पिता, हामी यहाँ जतिजना पनि पिता भेला भएका छौँ पिता, हामी तपाईँको लागि भएका हौँ पिता। कसैलाई देखाउनको लागि, सुनाउनको लागि होइन, या फिर चिच्याइकन परमेश्वर पिता तपाईँलाई आराधना गरेको छु भनेर देखाउनको लागि होइन, तर कि पिता हामी त आफ्नो प्रेम पिता तपाईँले देखाउनु भएको अनुग्रहप्रतिको त्यो खुसी साथले पिता भरिकन पिता हामी पिता आफ्नो स्वर खोलिकन पिता हामी तपाईँको लागि गाएका हौँ, किनकि पिता तपाईँले हामीलाई त्यसको योग्य बनाउनु भएको छ पिता। धेरैले पिता आफ्नो आवाज पनि निकाल्न सक्दैन, तर पिता हामी त गाउन सक्दछौँ पिता, बजाइकन ताली बजाइकन महिमा प्रशंसा गरिकन तपाईँलाई धन्यवाद दिइकन राजा पिता धन्यवाद छ, धन्यवाद छ पिता। जसरी पिता तपाईँले हामीलाई पिता धार्मिक जन बनाउनु भयो, धन्यवाद छ पिता। किनकि परमेश्वर पिता कुनै पनि मान्छेले पिता हामीलाई असल कुरा भन्दैन, न त संसारको मान्छेले न त संसारको देवी देवताले, तर केवल एक मात्र परमेश्वर तपाईँले, किनकि संसारको देवी देवताले त सिर्फ हामीलाई होस्याउँछ मात्र, तर पिता तपाईँले त पिता हाम्रो पापलाई भुल्नुभयो र फेरि पिता तपाईँले हामीलाई धार्मिक जन बनाउनु भएको छ। धन्यवाद छ पिता, तपाईँले हाम्रो पुरानो पिता पुरानो रूपलाई देखाउनु भएन पिता, तर तपाईँले पिता हाम्रो नयाँ रूपलाई देखाउनु भएको छ। धन्यवाद छ पिता, सबै कुरा आफ्नो महिमा प्रशंसा भएको होस्। आशा र विश्वास गर्दछौँ तपाईँ पवित्र आत्माले यसलाई ग्रहण गर्नुभएको छ पिता। यो हाम्रो युनिक अन्तस्करणबाट भएको छ। तपाईँ केवल एक मात्र परमेश्वर राजा येशू ख्रीष्टको लागि हो पिता, तपाईँको लागि मात्र हामी यो आराधना गर्दछौँ पिता। आशा विश्वास गर्दछौँ कुनै अशुद्ध रीतिले भएको छ भने पनि येशूको नाममा तपाईँले त्यसलाई शुद्ध गरिकन तपाईँले पिता स्वर्गमा महिमा लिनुभएको छ पिता। आशा विश्वास गर्दछौँ पिता, स्वर्गदूतहरू हामीसँग गाउँदै हुनुहुन्छ तपाईँको महिमा प्रशंसा गर्नको लागि पिता। बाँकी समय तपाईँले लिनुभएको होस्। जे कुरा तपाईँले आज हाम्रो लागि राख्नुभएको छ उत्तम कुरा, जुन चाहिँ वचनको भागदेखि लिएर सबै कुरा अन्तिम समय तपाईँ पवित्र आत्माको अगुवाईमा रहेर गर्नको लागि तपाईँले सहायता दिनुभएको होस्। तपाईँको उपस्थिति निरन्तर तपाईँले राख्नुभएको छ पिता। पिता यो छोटो मिठो आराधनाको लागि तपाईँ पवित्र आत्मा धन्यवाद दिन चाहन्छु। तपाईँको अनुग्रह कारणले पिता हामी एकै ठाउँमा भेला भइकन तपाईँलाई पिता एकै सुर एउटै स्वरले पिता गाउन सक्यौँ। धन्यवाद छ। सबै कुरा हामी तपाईँको हातमा राख्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। वचनको समयमा जानेछौँ। सबैजना वचनको समयमा भएर केही ध्यान दिनुहोस् है, आफ्नो 100% फोकस। भोलि हाम्रो एक्जाम हुँदा त म यस्तो है, परमेश्वरको महिमाको लागि त्यो कुरालाई भुलिसकेको छु अहिले है। एक्जाम छ त्यही पनि त्यो कुरालाई भुलिएको छ है। परमेश्वरको मुख्य उद्देश्य नै शनिबारको भनेको परमेश्वरको वचन सुन्नु हो। आमेन। त्यसैले अब हामी परमेश्वरको वचन सुन्नेछौँ। अर्नन दाइलाई हामी ताली अगाडि खडा भइसक्नु हुँदैन, हामी ताली है।
हुन्छ। आमेन, आमेन, आमेन। आमेन। परमप्रभु परमेश्वरलाई महिमा भएको छ। आमेन। कलेसी 3:17 के भन्छ? कुरा काम जे पनि गर, कसको निम्ति गर? प्रभुको महिमाको निम्ति गर। अनि हामी यहाँ भेला भएका छौँ। आमेन। स्तुति प्रशंसा आराधना गऱ्यौँ। भाइहरूले हामीलाई क्वायरहरूले हामीलाई के गरे? आराधनामा लिड गरे। यो सबै कुरा चाहिँ एउटै कुरा उत्पन्न भइरहेको छ, के त? परमप्रभु परमेश्वरको नामको महिमा। आमेन। अनि यहाँ हामी यसरी भेला हुनु भनेकै शैतान चाहिँ लाज र शर्ममा पर्नु। आमेन। आज मण्डली नजाओस् भनेर त्यसले यति रणनीतिहरू रच्दछ होइन। वचन के भन्छ? शैतान चाहिँ जहिले पनि पहिलो पत्रुस 5:8 के भन्छ? शैतान चाहिँ जहिले पनि गरज्ने सिंह चाहिँ गर्जिरहेको हुन्छ। कसलाई मारौँ, कसलाई खाउँ, कसलाई निलौँ, यसलाई मण्डली जानुबाट रोकौँ, बरु यसलाई विभिन्न ठाउँमा लिएर जाउँ, काममा लिएर जाउँ, इष्टमित्रलाई भेट्न लिएर जाउँ, यसलाई बरु जहाँसुकै लिएर जाउँ, तर यसलाई मण्डली जान चाहिँ रोक्नुपर्छ भनेर शैतानको चाहिँ हर पल हर समय त्यो चाहिँ के गर्छ? दिनरात नसुती त्यसले योजना बनाउँछ। तर प्रभुलाई महिमा, तपाईँ र म कहाँ छौँ? परमप्रभु परमेश्वरको प्रार्थना भवनमा छौँ। आमेन। अनि यो सबै कुराले के गरिरहेको छ त? प्रभुको नामको महिमा भएको छ। शैतान चाहिँ के भएको छ त? लाज र शर्ममा परेको छ। आमेन। हाम्रो परमेश्वर के हुनुहुन्छ? महान हुनुहुन्छ। आमेन। हुन्छ, परमप्रभु परमेश्वरलाई महिमा होस्। अस्ति पालि हामीले के वचन सुनेका थियौँ भन्नुहोस् त? विश्वास र काम है। याकुबको पुस्तक, याकुबले एकदमै जोड दिन्छ होइन, के त? विश्वास। यदि तिमीहरू विश्वास गर्छौ भने तिमीहरू त्यो विश्वासलाई तिमीले चाहिँ के पनि गर्न जान्नुपर्छ त? आफ्नो काममा पनि प्रकट गर्न जान्नुपर्छ। अनि हामीले विभिन्न पात्रहरूलाई हेऱ्यौँ, दाउदलाई हेऱ्यौँ, कतिजना व्यक्तिहरूलाई हामीले हेऱ्यौँ, अब्राहमलाई हेऱ्यौँ, जसले चाहिँ के गर्दा विश्वास मात्र गरेन तर के पनि गरे त? त्यो विश्वासलाई काममा पनि प्रकट गरे। आमेन। अनि मैले तपाईँहरूलाई के भन्दा, जसले आफ्नो विश्वासलाई काममा प्रकट गर्न जानेको हुन्छ त्यसको जीवनमा बाइबलमा लेखेको हरेक प्रतिज्ञाहरू चाहिँ के हुन्छ त? जीवित हुँदछ। आमेन। यदि हामी विश्वास मात्र गर्छौँ काम गर्दैनौँ भने त्यो विश्वास मरेतुल्य हो। यदि हामी काम चाहिँ एकदमै गर्छौँ तर विश्वास गर्दैनौँ भने पनि त्यो चाहिँ के हो त? मरेतुल्य हो। आमेन। त्यही कारण हामी विश्वासी जीवनमा दुईवटा कुरा चाहिँ सधैँ साथ साथ हिँड्नुपर्छ। जसरी रथको पाङ्रा जहिले पनि सँगसँगै गुड्छ, त्यसरी नै हाम्रो विश्वासी जीवनमा पनि यो दुईवटा कुरा चाहिँ सँगै हिँड्नुपर्छ। त्यो के हो त? विश्वास र काम। आमेन। हुन्छ, परमप्रभु परमेश्वर।
महिमा होस्। म विश्वास गर्छु तपाईँहरूले जति वचन आजसम्म सुनिरहनु भएको छ तपाईँहरूले त्यो कुरा पालना पनि गरिरहनु भएको छ। आमेन। हामी त्यो विश्वासी हुँदैनौँ जो आमेन आमेन चाहिँ भन्छ तर काममा प्रकट गर्दैन। तर हामी त्यो विश्वासी छौँ भन्ने म विश्वास गर्छु जसले आमेन पनि भन्छ भने प्रभुको एउटा एउटा वचनमा पनि हामी हिँड्ने प्रयास गरिरहेका हुन्छौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको वचनको शीर्षक रहेको छ है पाप र अनुग्रह। आमेन। पाप र अनुग्रह। आमेन। Sin and grace. के लाग्छ तपाईँलाई पाप सबैभन्दा ठुलो पाप चाहिँ के हो त? कोहीले भन्ला झुट बोल्ने भन्न सक्छ, कोहीले भन्छ अधर्म भन्न, कोहीले भन्छ व्यभिचार भन्छ, कोहीले भन्छ मूर्ति पूजा भन्छ, कतिले मन्त्रतन्त्र भन्छ होला। तपाईँको विचारमा चाहिँ सबैभन्दा ठुलो पाप चाहिँ के हो त भन्नुहोस् त? सबै पाप हुन् होइन। जब हामी गलाती 5 हेर्छौँ अनि त्यहाँ लेख्छ पापहरू विभिन्न कुराहरू देखाए, कामुकता सबै कुरा चाहिँ पाप हो भन्छ। अब म तपाईँहरूलाई व्यक्तिगत सोध्न चाहन्छु, तपाईँको दृष्टिमा पाप भन्ने बित्तिकै के आउँछ?
विश्वास नगर्नु, विश्वास नगर्नु।
के होला त पाप भनेको? विश्वास नगर्नु। आमेन। अनि अरू?
परमेश्वरको वचनबाट टाढा हुनु।
परमेश्वरको वचनबाट टाढा हुनु। आमेन। अनि अरू?
परमेश्वरको विरोधमा।
परमेश्वरको हो है, तपाईँले भन्नुभएको ठिक हो। तर सबैभन्दा ठुलो पाप चाहिँ के हो थाहा छ? हाम्रो दिदीले भन्नुभएको छ ख्रीष्ट येशूमाथि विश्वास नगर्नु चाहिँ सबैभन्दा ठुलो पाप हो। उहाँको ईश्वरत्वलाई नकार्नु भनेको चाहिँ के हो त? सबैभन्दा ठुलो पाप हो। यो पाप चाहिँ व्यभिचार, अधर्म, के कामुकता, मन्त्रतन्त्र, मूर्तिपूजा योहरूभन्दा पनि सबैभन्दा माथिको पाप हो। आमेन। जुन पापको चाहिँ के छैन? क्षमा छैन। हामी जीवनमा कति गल्तीहरू गर्छौँ, हामी जीवनमा कति पापहरू गर्छौँ र त्यो सबै गल्तीको पाप र क्षमा छ। तर ख्रीष्ट येशूलाई नकार्नु, पवित्र आत्माको निन्दा गर्नुको चाहिँ के हुन्छ? कहिले पनि के हुँदैन? क्षमा हुँदैन। आमेन। ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भनेर नस्वीकार्नु चाहिँ सबैभन्दा ठुलो पाप हो। आमेन। बुझ्नु भएको छ? वचनले के भन्छ हेरौँ त। सबभन्दा ठुलो पाप चाहिँ वचन के भन्छ? दोस्रो थेसलोनिकी 1:8-10 के भन्छ, के लेखेको छ हेर्नुहोस् त। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। जब त्यस दिन उहाँका सन्तहरूमा महिमा पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ, किनभने तिमीहरूलाई दिएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गर। आमेन। के रहेछ त? परमेश्वरलाई नचिन्नु, प्रभु येशूको सुसमाचारमाथि विश्वास गर्नु, त्यो चाहिँ सबभन्दा ठुलो पाप हो जुन आज संसारमा व्यापक रूपमा फैलिरहेको छ। आमेन। बुझ्नु भएको छ? परमेश्वरको सबैभन्दा ठुलो हतियार के हो? धार्मिकता हो। शैतानको सबैभन्दा ठुलो हतियार के हो? त्यसको ठ्याक्क अपोजिट के हो? पाप हो। बुझ्नु भएको छ? शैतानको सबैभन्दा ठुलो हतियार के अरे? पाप हो। तर परमेश्वरको चाहिँ सबैभन्दा ठुलो हतियार के हो? धार्मिकता हो। आमेन। अनि पापले चाहिँ हामीलाई सधैँ के गर्छ त? परमेश्वरको उपस्थितिबाट अलग राख्दछ। आमेन। बुझ्नु भएको छ? परमेश्वरको उपस्थितिबाट अलग राख्छ र उहाँले दिनुभएको सित्तैमा दिनुभएको उद्धार र मुक्तिबाट चाहिँ हामीलाई के गराउँदछ? वञ्चित गराउँदछ। आमेन। पापको शक्ति होइन। त्यही कारण शैतानले बारम्बार के गर्नु खोज्छ? एउटा विश्वासीलाई पापमा डोर्याउन खोज्छ। किन? जब जब त्यसलाई त्यो विश्वासीलाई त्यसले पापमा डोर्याउँछ, त्यसले के गराइरहेको हुन्छ? परमेश्वरको सङ्गतिबाट टाढा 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 लगिरहेको हुन्छ। आमेन। र त्यसको डरलाग्दो होइन, डरलाग्दो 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 परिणाम चाहिँ के हो त? अटल कुण्ड हो, जसलाई के भन्छ? नरक भनिन्छ। अटल कुण्ड चाहिँ के हो त? पापको परिणाम के हो? अटल कुण्ड हो। आमेन। त्यही कारण हामी प्रिच गर्छौँ होइन, प्रभु येशूमा विश्वास गर्नुहोस्, अग्निकुण्डबाट भाग्नुहोस्, तपाईँको आत्मा बचाउनुहोस्, तपाईँको आत्मालाई ख्रीष्ट येशूले मात्र बचाउन सकिन्छ होइन। जब हामी त्यो कुराहरू भन्छौँ, त्यो कुरा चाहिँ के गर्छ? अटल कुण्डबाट चाहिँ के गर्छ? जोगाउँदछ। आमेन। त्यही कारणले गर्दाखेरि के गर्नुभयो त ख्रीष्टले? यस संसारमा ख्रीष्ट किन आउनुभयो? त्यो हामी सबैलाई अग्निकुण्डबाट बचाउन, त्यो अटल कुण्डमा हाम्रो आत्मा चाहिँ नजाओस् है, त्यो हिसाबले त्यो उद्देश्यले चाहिँ ख्रीष्ट येशू के गर्नुभयो त? यस संसारमा आउनुभयो। आमेन। प्रभुलाई महिमा छ। हामी प्रत्येकले प्रभु येशूमा ग्रहण गरेका छौँ। हाम्रो आत्मा कहाँ जाँदैन त? त्यो अटल कुण्डमा। हामी त्यो अटल कुण्डको सहभागीहरू होइनौँ, तर बाहिर कति मान्छे छन् जो दिन प्रतिदिन त्यो अग्निकुण्ड अटल कुण्डको सहभागी भइरहेछन्। तिनीहरूलाई हामीले के गर्नुपर्छ? प्रभु येशूको प्रचार गर्नु आवश्यक छ। आमेन। बुझ्नु भएको छ? ख्रीष्ट येशू मात्र त्यो मार्ग हुनुहुन्छ होइन, जसले मानिसलाई मृत्युबाट के गर्नुहुन्छ? जीवनमा सार्नुहुन्छ।
यो वचन ख्रीष्टले बाहेक कसैले पनि भन्नु भएन। यूहन्ना 14:6 येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो शब्द कसैले पनि भन्न सक्दैन सिवाय येशू ख्रीष्ट। किन? येशू ख्रीष्ट नै मार्ग, सत्य र जीवन हुनुहुन्छ। उहाँमा नै जीवन छ, उहाँमा नै पाप क्षमा छ, उहाँमा नै हाम्रो पापको धुलाइ छ। आमेन। त्यही कारण ख्रीष्ट येशू मात्र के हुनुहुन्छ त? एउटा मार्ग हुनुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। हामी सबैजनाको मार्ग आज ख्रीष्ट येशू बनिदिनु भएको छ। हामीले सत्य मार्गलाई हामी पछ्याइरहेका छौँ। आमेन। ढुक्क हुनुहोस्। मैले भनेको कुरा विश्वास नगर्नु होला, तर वचनले भनेको कुरा विश्वास, ढुक्क हुनुहोस्। ख्रीष्ट येशूमा हुनेहरू प्रत्येकलाई जीवन छ। त्यो जीवन के हो? अनन्त जीवन छ। आमेन, आमेन। आज संसारभरि मानिसहरू के गरिरहेको छ त? आफूले गरेको पापबाट बाँच्न, आफ्नो आत्मा बचाउन विभिन्न क्रियाकलापहरू गरिरहेका छन्, पूजा अर्चनाहरू गरिरहेका छन्, बलि चढाइरहेका छन्, योग तपस्याहरू गरिरहेका छन्, पाप मेटिन्छ भनेर विभिन्न ठाउँहरूमा जाँदै स्नान गरिरहेका छन्, विभिन्न नदीहरूमा होइन स्नान, धार्मिक नदीहरू सोचेर के गरिरहेका छन् त? स्नान गरिरहेका छन्। त्यहाँ तीर्थयात्राहरू पनि देख्नु भएको छ नि होइन, जानु कतिजना आउनुहुन्छ नि इन्डियाबाट होइन, तीर्थयात्रा गरिरहेका छन्। त्यसको एउटै उद्देश्य के हो त? आफ्नो पाप मेटियोस् भनेर तीर्थयात्रा गरिरहेका छन्, ताकि जब म मर्छु, जब मेरो शरीरबाट मेरो प्राण आत्मा निक्लिन्छ, मेरो आत्मा चाहिँ कहाँ नजाओस् त? अटल कुण्डमा नजाओस् है। त्यही आफ्नो आत्मा बचाउन आज मानिसहरू के गरिरहेको छ? तीर्थयात्राहरू गरिरहेका छन्। विभिन्न यमुना नदी, कति नदीहरू छन् जुन धार्मिक स्थल भनेर मानिसहरूले भन्छन् होइन, त्यो नदीमा गएर के गरेर डुब्की लगाइरहेका छन्। किन? ताकि मेरो आत्मा चाहिँ कहाँ नजाओस् त मरेपछि त्यो नरकको अटल कुण्डमा चाहिँ नजाओस् भनेर। आमेन। मेरो आत्मा चाहिँ त्यो डरलाग्दो यातना भोग्न नपरोस् भनेर मानिसहरूले आफ्नो बेस्टभन्दा बेस्ट क्रियाकलाप गरिरहेका छन् होइन। बिहान 4 बजे उठ्ने, नुहाउने होइन, पूजा अर्चना गर्ने, यो गरिन् भने म नरक जान्छु होला, यो गर्नु भने मेरो परमेश्वर रिसाउँछ होला भनेर 4 बजे बिहान 3 बजे उठेर नुहाएर त्यस्तो कामहरू गरेको छ। तर बाइबलले यति मिठो गरी भन्छ, तिम्रो धर्म कर्मले तिमी स्वर्ग जाँदैनौ, तर ख्रीष्ट येशूमाथि विश्वास गरेको कारणले गर्दा तिमीलाई स्वर्ग जान्छौ। आमेन। कति सजिलो छ। आमेन, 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 आमेन है। वचन के भन्छ हेर्नुहोस् त, र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखेको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिन सकिँदैन। आमेन। व्यवस्थाका कामद्वारा कोही पनि के गर्न सकिँदैन, धर्मी ठहरिन सकिँदैन। आज हरेक मान्छेले कसरी मुक्ति पाउने प्रयास गरिरहेका छन् त? व्यवस्थाका कामद्वारा मुक्ति पाउने प्रयास गरिरहेका छन्। अनि सबै व्यवस्था हुन्, बिहान उठ्नु, स्नान गर्नु, तीर्थयात्रा घुम्न जानु, अनि होइन विभिन्न ठाउँ जानु, ढोग गर्नु, यो सबै चाहिँ के हो त? एउटा व्यवस्थाले सिकाएको कामहरू हो। तर प्रभुको वचनले त्यो भन्दैन। प्रभुको वचन के भन्छ? ख्रीष्ट येशूमाथिको विश्वासले चाहिँ तिमीलाई कहाँ लिएर जान्छ त? त्यो स्वर्गलोकमा लिएर जान्छ। आमेन। आज त्यही कारण तपाईँले याद गर्नुभएको छ, हामी पापी हौँ भनेर अब भन्दैन, अब उपरान्त हामी भन्दैनौँ। किन? किनकि हाम्रो पापको लेखा कलवरी क्रुसमा प्रभु येशूले चुकाइसक्नु भएको छ। अब हामीहरू पापी छैनौँ प्रियजनहरू। आमेन। हामी पापी थियौँ एकताका जब, तर जुन दिन तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गरेँ नि, अब उपरान्त तपाईँ र म पापी छैनौँ। आमेन। हामीले आज त्यो होइन ब्राह्मणहरूले, त्यो पण्डितहरूले यस्तो भनिरहनु पर्दैन। के भन्छ पण्डितहरू थाहा छ? हरिओम पाप होम पाप कर्म हम पापात्मा पाप सम्भव त्रैमान पुण्डरीकाक्ष सर्व पाप हरो हरो भन्छ। यसको मतलब के हो? म पापी हुँ, मेरो आत्मा पापी छ, मेरो आत्मा पापी छ, मेरो पापबाट मलाई कसले बचाइदिएला, हे भगवान् मेरो पापबाट मलाई बचाऊ भनेर दिनरात त्यो मन्त्र भनिरहेको छ। दिनरात पूजा अर्चना गर्दा, आरती सन्ध्या गर्दा यो कुराहरू भनिरहेको छ। तर तपाईँ र ममा प्रभुको अनुग्रह यति छ, आज तपाईँले र मैले म पापी म पापी भन्नु पर्दैन। किन? आजभन्दा 2100 वर्ष अगाडि उहाँले तपाईँ र मेरो पापको मूल्य चुकाइदिनु भयो र तपाईँ र म प्रत्येकलाई चाहिँ के गरिसकेको छ त? स्वर्गको राज्यको हकदार तुल्याइसक्नु भएको छ। आमेन। यो सबैभन्दा ठुलो आशिष हो। आमेन। त्यसैले हाम्रो क्रियाकलाप, हाम्रो काम प्रयासले हामीलाई शुद्ध र पापरहित बनाउन सक्दैन, किनकि हामी सबै पापी छौँ र पाप गरेका छौँ भनेर कुन वचन भन्छ त? रोमी 3:23 भन्छ होइन। रोमी 3:10-12 भन्छ, जसो लेखिएको छ धर्मी कोही पनि छैन। सुन्नुहोस् है, धर्मी कोही पनि छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालेका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। रोमी 3:23 के भन्छ? किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हो, सबैले पाप गरेका छन् भन्छ। अब यसो विचार गर्नुहोस्, हामी पनि दैनिक जीवन हाम्रो जीवनमा पाप भइरहेको हुन्छ हो। हाम्रो दैनिक जीवन हाम्रो सोचाइमा पाप हुन्छ हो कि होइन भन्नुहोस् त? के हामी सधैँ शुद्ध जीवन बिताइरहन सक्छौँ? जबसम्म शरीरमा छ पाप त हुन्छ हुन्छ होइन।
अब म शरीरमा रहेर पाप नगर्ने भन्न सक्दैन। किन? हाम्रो हेराइमा पाप छ, हाम्रो सोचाइमा पाप छ, अनि हाम्रो सुनाइमा पनि पाप हुन्छ, हाम्रो बोलाइमा पनि पाप हुन्छ, हो हाम्रो गराइ, हामीले गर्ने क्रियाकलाप पनि पाप हुँदछ, हाम्रो दैनिकी जीवनमा पाप हुँदछ। जुन पापले चाहिँ हामीलाई परमेश्वरको नजदिक जानबाट रोक्दछ। बुझ्नु भएको छ? जुन पापले चाहिँ हामीलाई के गर्छ त? परमेश्वरको नजिक जानु रोक्छ। किनकि परमेश्वर चाहिँ धर्मी र पवित्र र सिद्ध हुनुहुन्छ। उहाँ चाहिँ के गर्नुहुन्छ? पापलाई उहाँले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। आमेन, आमेन। पापलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। त्यही कारण प्रभुले भन्नुभयो नि, इलोही इलोही, होइन? ख्रिस्टले के भन्नुभयो? क्रुसमा टाँगिनु गर्दा इलोही इलोही लामा सबखतनी। यसको मतलब के हो? हे प्रभु, हे प्रभु, तपाईँले मलाई किन त्याग्नु भएको छ? प्रभुले भन्छ। तर त्यो बेला परमेश्वरले ख्रिस्टलाई किन त्याग्नुभयो? किनकि ख्रिस्टले सारा संसारको पाप आफूमाथि लिनुभएको थियो। केही समयको निम्ति परमेश्वरले उहाँलाई त्याग्नु भएको थियो। हामी किन? किनकि हामी सबैको पाप चाहिँ को माथि लादिएको थियो त? ख्रिस्ट येशूमाथि लागेको थियो। तर परमेश्वर यति प्रेमिलो हुनुहुन्छ नि, यति प्रेमिलो हुनुहुन्छ, उहाँ यति अनुग्रह, कृपालु, दयालु हुनुहुन्छ। उहाँले हामी पापीहरूको निम्ति एउटा मार्ग बनाइदिनु भयो। त्यो मार्ग चाहिँ को हुनुहुन्छ? ख्रिस्ट येशू प्रभु हुनुहुन्छ। आमेन। त्यो मार्ग चाहिँ के हुनुहुन्छ त? ख्रिस्ट येशू प्रभु हुनुहुन्छ। ख्रिस्ट येशूद्वारा उहाँले हामीलाई के गर्नुभएको छ त? एउटा मिलापमा ल्याउनु भएको छ, मिलापमा राख्नु भएको छ। आमेन। बुझ्नु भएको छ? हेर्नुहोस् त, यूहन्ना 3:16 के भन्छ? त्यही कारण त्यसले के छ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कलस्सी 1:19-20 के भन्छ? किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोक आफूसँग मिलापमा ल्याउनु भयो। यसकारण जब हामी ख्रिस्टमा हुन्छौँ हामी परमेश्वरसँग मिलापमा आइसकेका। आज हामी यहाँ भएका प्रत्येकजना चाहिँ परमेश्वरसँग मिलापमा आइसकेका छौँ। प्रियजनहरू, हामी केही समयको निम्ति बाहिर थियौँ, तर जुन दिन तपाईँले मैले प्रभुलाई ग्रहण गरेँ, अब तपाईँहरू म परमेश्वरसँग मिलापमा आइसकेको छ। त्यो मिलापमा ल्याउने को हुनुहुन्छ? ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। उहाँको बलिदानद्वारा उहाँमाथिको विश्वासद्वारा तपाईँहरू म चाहिँ केमा आएका छौँ त? आज मिलापमा आइसकेका छौँ। आमेन। यो चाहिँ सबभन्दा खुसीको कुरा हो प्रियजनहरू, होइन? हामीसँग एउटा जब एउटा कहिले एउटा गाडी हुँदा त मान्छेलाई कति खुसी लाग्छ, एउटा आफ्नो घर बल्ल तल्ल दुःख गरेर पसिनाले बनाएको घर एउटा आफ्नो हुँदा त कति खुसी लाग्छ नि, झन् त्यो स्वर्गको राज्यको हिस्सेदार हुन पाउँदा हामी झन् कति खुसी हुनुपर्छ होला। आमेन। सबभन्दा ठुलो आशिष त हाम्रो त त्यही हो, हामी स्वर्गको राज्यको हिस्सेदार हुन पाउनु सबभन्दा ठुलो आशिष हाम्रो जीवनमा। आमेन। ख्रिस्टले के भन्नुभयो यूहन्ना 14:6 फेरि पनि भन्नुहोस् त, कसले याद गर्नुभयो भर पढेको?
बाटो सत्य जीवन।
आमेन। है, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। आमेन। उहाँ नै मार्ग सत्य र के हुनुहुन्छ? जीवन हुनुहुन्छ। आमेन। अनि हामी सबैको विश्वास गर्छौँ।
Amen.
आमेन। अनि त्यसैले जब हामी उहाँलाई स्वीकार्छौँ, वचनले के भन्छ त? उहाँलाई स्वीकार्ने बित्तिकै के हुन्छ? रोमी 10:9 जस्तै, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हामी यहाँ भएको प्रत्येकले चाहिँ के गरेका छौँ? हृदयले विश्वास गरेका छौँ र हामी सबै निर्दोष ठहरिसकेका छौँ। परमेश्वरको नजरमा हामी निर्दोष ठहरिसकेका छौँ। आमेन। दानियल 6:23 के भन्छ? दानियलले के भन्नुहुन्छ राजालाई? प्रभुले हो मलाई सिंहको मुखदेखि प्रभुले बचाउनु भयो, किनकि म परमेश्वरको नजरमा म निर्दोष भएँ, प्रभुले मलाई निर्दोष देख्नुभयो। दानियल 6:23 भन्छ। अनि आज त्यही निर्दोष कारण जब हामी हाम्रो हृदयले विश्वास गर्छौँ, हामी प्रभुको नजरमा के ठहरिन्छौँ त? निर्दोष ठहरेका छौँ। आमेन। अनि हामीले आफ्नो मुखले जब हामी स्वीकार गर्छौँ हामीले उद्धार पाउँछ। याद गर्नुहोस् है, यो वचन एकदम गर्छ। यसले के भन्छ? हाम्रो क्रियाकलापद्वारा हामी उद्धार पाउँदैनौँ प्रियजनहरू, तर हाम्रो मुखले स्वीकार गरौँ, येशू ख्रीष्ट तपाईँ नै मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँको बलिदानमाथि विश्वास गर्छु, तपाईँले मेरो पाप त्यो कलवरी क्रुसमा लिनुभयो, म विश्वास गर्छु, म तपाईँद्वारा म धर्मी ठहरिएको छु, तपाईँले आफ्नो धार्मिकताले मलाई भरिदिनु भयो, तपाईँको धार्मिकता मलाई पहिरहनु भयो, म यो कुरा विश्वास गर्छु। जब हामी मुखले स्वीकार गर्छौँ अनि हामीले चाहिँ के पाएका छौँ त? उद्धार पाएका छौँ। हाम्रो कामद्वारा हामीले उद्धार पाएका छैनौँ प्रियजनहरू। हो, यो नसोच्नुहोस् तपाईँ दिनरात प्रार्थना गर्नुहुन्छ त्यही कारण तपाईँले उद्धार पाउनुभयो। यो नसोच्नु तपाईँले 40 दिनको फास्टिङ तपाईँले वर्षमा तपाईँ कति 6-7 चोटि राख्नुहुन्छ त्यही कारण मैले उद्धार पाएको छु, यो नसोच्नुहोस्। तपाईँले उद्धार त्यो बेला पाउनुभयो जुन बेला तपाईँले ब्याप्टिजम लिँदाखेरि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो। आमेन। किनकि उद्धार र मुक्ति कामद्वारा होइन, तर केद्वारा आउँछ? विश्वासद्वारा आउँछ। आमेन। अनि अस्ति प्रभुलाई महिमा होस्, हाम्रो शान्ति दिदी, हाम्रो जेनिसा बहिनी, हाम्रो आशिका बहिनीले के गर्नुभयो त? प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, उहाँहरूले ब्याप्टिजम लिनुभयो। आमेन, आमेन। अनि हामी सबैजना आज केमा छौँ त? ख्रीष्ट येशूसँगको मिलापमा छौँ। आमेन। आज हामी सबैजना परमेश्वरसँग एक छौँ। जसरी ख्रीष्टले भन्नुभयो, हे ख्रीष्टले भन्नुभयो नि प्रार्थना भने, हे पिता म इच्छा गर्दछु यिनीहरूलाई पनि तपाईँले हामी जस्तै एक तुल्याउनुहोस्। आमेन। आज हामी सबै उहाँहरू जस्तै एक भएका छौँ। आमेन। हामी ख्रीष्टमा छौँ र ख्रीष्ट कहाँ हुनुहुन्छ? हामीमा हुनुहुन्छ। आमेन। ख्रीष्टमा मात्र मुक्ति, उद्धार, होइन, धार्मिकता, पाप क्षमा छ। यसकारण जब हामी हाम्रो पापको पश्चाताप गर्छौँ, ख्रीष्टमा विश्वास गर्छौँ, बप्तिस्मा लिन्छौँ, उहाँले हामी प्रत्येकलाई के गर्नुहुन्छ त? उद्धार गर्नुहुन्छ। आमेन। हामी यहाँ कोही पनि छैन ब्याप्टिजम नलिएको, होइन? हामी सबैले लगभग लिएका छौँ। आमेन। अनि ब्याप्टिजमले चाहिँ के ल्याउँछ त हामीलाई? ब्याप्टिजमको समय के आउँछ? उद्धार ल्याउँदछ। आमेन। मुक्ति ल्याउँदछ। आमेन। किनकि ब्याप्टिजमको समयमा हामी के गर्छौँ? प्रभु येशू ख्रीष्टलाई हामी मुखले हामी स्वीकार गर्दछौँ। आमेन। अब हेर्नुहोस् है, रोमी 6:23 के भन्छ त? किनकि पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। पापको ज्याला के हो? मृत्यु। पापले के उत्पन्न गराउँछ? मृत्यु उत्पन्न गराउँछ। आमेन। पहिलो पाप के थियो? पहिलो पाप के थियो?
घमण्ड।
हामीले के सोच्छौँ? पहिलो पाप आज्ञा उल्लङ्घन थियो स्वर्गमा, हो? हो, आज्ञा उल्लङ्घन। तर मानिस जातिमा पाप चाहिँ कसरी आयो त? आदम र हव्वाले फल खाएको कारणले गर्दा आयो। स्वर्ग त्यो के अरे त्यो दियाबलसले विद्रोह गरेर पाप मानिस जातिमा फैलिएको होइन, तर के कारणले पाप फैलिएको त? आदम र हव्वाले फल खाएको कारणले चाहिँ पाप फैलिएको हो मानिस जातिमा। आमेन। अनि पापको ज्याला चाहिँ के भन्छ वचनले स्पष्टसँग? मृत्यु। आमेन। त्यसैले त शैतानले बारम्बार आज के गर्छ? मानिसलाई पापमा फसाउन खोज्छ। बुझ्नु भएको छ? पाप गराउन खोज्छ ताकि हामी कोही पनि परमेश्वरको नजिक नजाओस्। आमेन। बुझ्नु भएको छ? शैतानलाई चाहिँ हाम्रो कमजोरी थाहा छ है प्रियजनहरू, याद गर्नुहोस्। शैतानलाई हाम्रो कमजोरी थाहा छ। कतिजनाको कमजोरी झुट हुनसक्छ, एकदमै झुट बोल्ने क्या, जतिखेर सत्य बोल्नै नसक्ने झुट हुनसक्छ। कतिजनाको कमजोरी चाहिँ व्यभिचार हुनसक्छ, होइन? खालि आँखामा पनि व्यभिचार, सोचाइमा पनि व्यभिचार, हेराइमा पनि व्यभिचार हुन्छ। कतिजनाको कमजोरी चाहिँ के हुनसक्छ त? लोभ हुनसक्छ, होइन? कतिजनाको कमजोरी चाहिँ कति कुराहरू हुनसक्छ होला। अनि शैतानलाई चाहिँ हामी प्रत्येकको कमजोरी थाहा छ। त्यही कारण शैतानले जहिले पनि के कुराले हामीलाई आक्रमण गर्छ? हाम्रो कमजोरीहरूद्वारा त्यसले हामीलाई आक्रमण गर्छ। बुझ्नु भएको छ? कमजोरी नै ल्याइदिन्छ। मानौ मेरो कमजोरी पैसा छ भने त्यसले मलाई अरू कुराहरूले गरेर मलाई त्यसले एट्याक गर्दैन, मलाई अरू कुराले आक्रमण गर्दैन, तर त्यसले पैसाद्वारा नै मलाई के गर्न खोज्छ त? आक्रमण गर्छ। किन त्यसलाई थाहा छ यदि यसलाई मैले पैसामा गिराएँ भने यो चाहिँ प्रभुबाट पछाडि हट्छ है, यसलाई चाहिँ मैले प्रभुको सङ्गतबाट अलग राख्न सक्दैन। यस कारण आफ्नो हाम्रो कमजोरीहरूद्वारा शैतानले तपाईँलाई मलाई के गर्नु खोज्छ त? गिराउन खोज्छ अनि हामीलाई त्यही पापमा फसाउनु खोज्छ। अनि एउटा कुरा याद गर्नुहोस् है, पापले चाहिँ तपाईँ र मेरो विवेकलाई मार्ने काम गर्छ। बुझ्नु भएको छ? पापले चाहिँ हाम्रो विवेकलाई मार्छ हो। जबसम्म प्रभुको आत्मा हामीमा हुन्छ, जबसम्म हामी प्रभुको वचन हुन्छ, हाम्रो विवेक चाहिँ जीवित भइरहेको हुन्छ। त्यही कारण तपाईँ याद गर्नुहोस् होइन, तपाईँ थोरै मात्र गल्ती गर्नुहोस्, तपाईँलाई यति गिल्टी फिल हुन्छ हृदयमा, यति अशान्ति हुन्छ, तपाईँलाई यति गाह्रो हुन्छ। जबसम्म तपाईँ घुँडा टेकेर प्रार्थनामा प्रभुलाई क्षमा माग्नुहुन्न, तपाईँ सायद हजारौँचोटि क्षमा माग्नुहुन्छ, जबसम्म तपाईँको हृदयमा शान्ति आउँदैन तपाईँ क्षमा मागि नै रहनुहुन्छ। त्यो चाहिँ के हो? जीवित विवेक हो। तर मरेको विवेक भनेको के होला त? जतिसुकै पाप गरे नि उसको विवेकले उसलाई दोस्याउँदै दोस्याउँदैन। अनि आज जति जति हाम्रो जीवनमा पाप हुन्छ त्यति त्यति हाम्रो विवेक के हुँदै जान्छ? मर्दै जान्छ। प्रियजनहरू, त्यही कारण त शैतानले बारम्बार पापमा गिराउनु खोज्छ। किनकि यदि कोही मान्छे पापमा बारम्बार गिर्छ भने त्यसको विवेक के हुन्छ त? मरिरहेको हुँदछ। जब मान्छेको विवेक मर्छ त्यसलाई पाप केही पनि लाग्दैन, व्यभिचार केही पनि लाग्दैन, त्यसलाई झुट केही पनि लाग्दैन, त्यसलाई मन्त्रतन्त्र केही पनि, त्यसलाई केही कुरा पनि त्यसलाई के लाग्दैन त? के लाग्दैन त? दोस्याउँदैन, त्यसलाई दोष लाग्दैन, त्यो कुरा सबै नर्मल हो जस्तो लाग्छ। आज शैतानले संसारलाई यसरी पापमा फसाएको छ। आज अविश्वासी जसले प्रभुलाई चिन्दैन तिनीहरूलाई यस्तो पापमा फसाएको छ, आज तिनीहरूको लागि सबै कुरा नर्मल हो। बुझ्नु भएको छ? व्यभिचार पनि नर्मल हो, कसैलाई मार्नु पनि नर्मल हो, कसैलाई लुट्नु पनि नर्मल हो, कसैलाई ठग्नु पनि नर्मल हो, कसैलाई झुट बोल्नु पनि नर्मल हो, कसैलाई रेप गर्नु पनि नर्मल। आज सबै कुरा शैतानले के गर्छ? नर्मल तुल्याइदिरहेको छ। किन? किनकि मानिसहरूको विवेकलाई पापमा फसाइकन फसाइकन पाप गराइकन त्यसले मान्छेको आज विवेकलाई भ्रष्ट गरिदिइसक्यो, विवेकलाई मारिदिइसक्यो। जब मान्छेको विवेक मर्छ नि, गल्ती काम गर्दा पनि त्यसलाई रियलाइज हुँदैन, त्यसले पश्चाताप गर्दैन। तर यदि कसैको विवेक जीवित छ भने नि थोरैभन्दा थोरै गल्ती किन नगर्नुहोस्, हृदयमा शान्ति आनन्द भन्ने कुरा आउँदैन।
आत्महत्यासम्म पछि पर्दैन।
आमेन। आफ्नो आत्मा त्यसमा पछि पर्दैन। आमेन। तर प्रभुलाई महिमा होस्, हामी सबैको विवेक जीवित छ होइन। जब एकचोटि तपाईँ अनि म वचनमा चल्छौँ नि, वचनमा हामी जब चल्न थाल्छौँ नि, तपाईँ सानो गल्ती किन नगर्नु, तपाईँलाई यति गाह्रो हुन्छ नि, तपाईँले क्षमा मागेर फास्टिङ नगरेको जबसम्म हृदयबाट नहटेसम्म तपाईँ शान्तिसँग बस्नै सक्नुहुन्न।
जति कुरा हामीले प्रभुलाई चिन्नुभन्दा अगाडि गऱ्यौँ होइन, त्यो कुरा अब जब तपाईँको हृदयमा एकचोटि वचनले स्थान पाउँछ नि, तपाईँले चाहेर पनि त्यो कुराहरू तपाईँले गर्न सक्नुहुन्न, किनकि प्रभुको वचनले त्यो कुराहरू गर्न तपाईँलाई दिँदैन। मलाई याद छ, मैले जति कुराहरू विगतमा गरेँ त्यही कुरा अब म चाहेर पनि गर्न सक्दिनँ, किनकि मेरो विवेकले मलाई बारम्बार दोष गर्छ, यो कुरा गलत हो है, यो कुरा पाप हो है, यो कुरा गलत हो, यो कुरा पाप, यसले परमेश्वरको टाढा लैजान्छ भनेर विवेकले हामीलाई दोष गर्छ। त्यही कारण त शैतानले बारम्बार पापमा फसाउन खोज्छ, विशेष गरी विश्वासीलाई। अन्य जाति त उसै पापमा छ, यसै पापमा छ, तिनीहरूलाई त थाहा छ, तिनीहरूलाई त एउटा अनुग्रह छ, तिनीहरूले चाहे जतिसुकै पाप गरून्, जुन दिन त्यो व्यक्तिहरूले प्रभुलाई चिन्छन्, ख्रीष्ट येशूलाई चिन्छन्, जब उसले पश्चाताप माग्छ त्यसको सबै पाप मेटिन्छ। तर तपाईँ र म क्रिस्चियनहरू, तपाईँ र म पाप गऱ्यौँ भने चाहिँ के त त्यसो भए? तिनीहरू त पापको पश्चाताप माग्छन्, किन तिनीहरू त अन्जानमा गल्ती गरिरहेका छन्। त्यही कारण हिब्रूको पुस्तकले के भन्छ, अन्जानमा गल्ती गर्नेहरूले क्षमा पाउँछ, तर जानी जानी गल्ती गर्नेहरूको निम्ति चाहिँ के छ त? दण्ड छ। तपाईँ र म क्रिस्चियनहरू भइकन हामी जानी जानी गल्ती गर्छौँ भने के छ? हामीले पनि दण्ड पाउँदछौँ। आमेन। त्यही कारण शैतानले बारम्बार एउटा क्रिस्चियनलाई विशेष गरी पापमा फसाउन खोज्छ। तपाईँले मेरो कमजोरी जान्नुहुन्न, याद गर्नुहोस् है। मेरो कमजोरी के? मेरो कमजोरी पैसा पनि हुनसक्छ, मेरो कमजोरी व्यभिचार पनि हुनसक्छ, मेरो कमजोरी लोभ पनि हुनसक्छ, मेरो कमजोरी जे पनि हुनसक्छ, तपाईँहरू जान्नुहुन्न, तर प्रभुले जान्नुहुन्छ। तपाईँको कमजोरी पनि म जान्दिनँ, तर परमेश्वरले जान्नुहुन्छ। यर्मिया 32:19 के भन्छ? उहाँको दृष्टिमा सबै कुराहरू छर्लङ्ग छ। यूहन्ना 2:25 के भन्छ? उहाँ मानिस के हो? परमेश्वर जान्नुहुन्छ। आमेन। तपाईँ र मेरो कमजोरी परमेश्वरलाई थाहा छ, तपाईँ र मेरो कमजोरी शैतानलाई पनि थाहा छ। आमेन। यदि हाम्रो विवेक जीवित छ भने नि के भन्छ थाहा छ विवेकले? प्रार्थना गर है, प्रार्थना गर, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। बिहान उठ प्रार्थना गर है, बेलुका सुत्नुभन्दा प्रार्थना। तैँले एकचोटि भयो नि, तैँले दिनभरि भ्याउँ, तर एकचोटि भयो नि वचन चाहिँ पढ है भनेर विवेकले हामीलाई के गर्छ? दोस्याउँछ, सिकाउँछ। तर विवेकै मरिसकेको छ भने प्रार्थना नगर्दा पनि के हुन्न, वचन नपढ्दा पनि के हुन्न, फास्टिङ त बस्नै पर्दैन, ठिकै छ नि त भन्ने जस्तो हुन्छ। तर जीवित विवेकले चाहिँ के गर्छ? हामीलाई दोस्याउँछ, तैँले यो गर्नुपर्छ है, तैँले यो गर्नु, तैँले यो गर्नुपर्छ। आमेन। त चाहिँ प्रभुको सङ्गतिमा हुनुपर्छ है, त चाहिँ प्रभुसँग हुनुपर्छ है, तैँले प्रभुलाई महिमा दिनुपर्छ है भनेर जीवित विवेकले चाहिँ हामी के गर्छ त? सिकाउँदछ। आमेन। बुझ्नु भएको छ? अनि हाम्रो विवेक कुन बेला मर्छ? जुन बेला हामी पाप गर्छौँ, जुन बेला हामी वचनको विरुद्ध काम गर्छौँ। अनि त्यसले चाहिँ पवित्र आत्माकोले चाहिँ अनि हाम्रो विवेकमा दोस्याउनुहुन्छ यो कुराहरू गर्दा। आमेन। त्यही कारण जब हामी गल्ती गर्छौँ, त्यसपछि जब हाम्रो विवेक चाहिँ मर्छ, गल्ती गरेर चाहिँ हामी के गर्दैनौँ? पश्चाताप गर्दैनौँ, जुन कुरा प्रभु चाहिँ चाहनुहुन्छ। आमेन। हामी स्वयं पापी चाहिँ कहिले पनि विजय हुन सक्दैनौँ, यति कुरा याद गर्नुहोस् है। आमेन। हामी चाहिँ एकदम पापी छौँ अनि हामी चाहिँ आफ्नो पापमाथि हामी स्वयं विजय हुन सक्दैनौँ। तर परमेश्वरको वचनले चाहिँ के भन्छ? हामी वचनबाट हेरौँ है त। कलस्सी 2:13-15, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखत्नामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँग जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलमखुला तमासा बनिदिनु। आज त्यो प्रभु जसले सबै कुरामाथि विजय प्राप्त गर्नुभयो, आज त्यही परमेश्वरको आत्मा तपाईँमा र म माथि छ, तपाईँ र म भित्र बास गर्दछ। यसकारण तपाईँ र म पनि सबै कुरामाथि विजयी हुन सक्छौँ। किन? जुन प्रभुले मृत्युलाई विजय प्राप्त गर्नुभयो, त्यही प्रभुले का आत्मा चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ। त्यही कारण तपाईँ र म पनि हरेक कुरामाथि हामी विजय प्राप्त गर्न सक्छौँ। तपाईँले मैले थाहा छ हामी मृत्युमाथि विजय प्राप्त गरिसकेका व्यक्ति हौँ। यति कुरा जब याद, जब हाम्रो शरीरबाट प्राण आत्मा निस्किन्छ नि, तपाईँ र मेरो आत्मा कहाँ जान्छ? सिधै परमेश्वरको जान्छ। किन? हामीले चाहिँ मृत्युमाथि हामीले विजय प्राप्त गरिसकेका छौँ। आमेन। कसद्वारा? प्रभु येशूद्वारा। आमेन, आमेन, आमेन। पवित्र आत्मा नै हाम्रो को हुनुहुन्छ? ईश्वरीय सहायक हुनुहुन्छ। आमेन। ईश्वरीय गाइडेन्स हुन्छ। तपाईँले गाइड देख्नु भएको छ? त्यो खैरे मान्छे, खैरेहरूलाई के अरे गाइडले के गर्छ? घुमाउँछ, विभिन्न ठाउँमा घुमाउँछ, विभिन्न बारेमा भन्छ, सबै कुरामा लिएर जान्छ। त्यस्तै गरी पवित्र आत्मा तपाईँ र मेरो डिभाइन गाइडेन्स हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई सबै कुराहरू के गर्नुहुन्छ? सिकाउनुहुन्छ। आमेन। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ है। अनि यो चाहिँ कतिले भन्छ? भजन सङ्ग्रह 147:5 भन्छ उहाँ चाहिँ के हुनुहुन्छ? सर्वज्ञानी हुनुहुन्छ। आमेन। अनि उहाँ चाहिँ हामी जान्नुहुन्छ, तपाईँ र म चाहिँ कमजोर, जबसम्म हामी शरीरमा छौँ हामी कमजोर छौँ भन्ने कुरा उहाँ जान्नुहुन्छ। तपाईँ र म चाहिँ दुर्बल छौँ भन्ने कुरा पनि जान्न सक्छ। उहाँ जान्नुहुन्छ कि हामी कतिसम्म तपाईँ र म सहन गर्न सक्छौँ, यो कुरा पनि परमेश्वरले जान्नुहुन्छ। आमेन। वचनले के भन्छ? यूहन्ना 2:25 हेर्नुहोस् त, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्छ। आज तपाईँ र मेरो हृदयमा के छ परमेश्वर जान्नुहुन्छ। तपाईँ र मेरो कमजोरी परमेश्वर जान्छ, तपाईँ र मेरो दुर्बलता परमेश्वर जान्छ, तपाईँ र म कतिसम्म सहन हो, यी सबै कुरा चाहिँ परमेश्वरले जान्नुहुन्छ। आमेन।
त्यसैले उहाँले हामीलाई ठुलो अनुग्रह दिनुभएको छ। त्यो अनुग्रह चाहिँ के हो तपाईँहरू मेरो बिचमा? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँहरू मेरो अनुग्रह हुनुहुन्छ। आमेन। उहाँले आफ्नो प्राण दिएर हाम्रो पापको मूल्य चुकाउनु भएको छ। याद गर्नुभएको छ? उहाँले आफ्नो प्राण दिएर हाम्रो पापको मूल्य चुकाउनु भएको छ। त्यस कारण जब न्यायको समय आउँछ नि, सुन्नुहोस् त, जब न्यायको समय आउँछ नि, जब हामी पिताको सामुन्ने उभिन्छौँ नि, त्यसपछि ख्रीष्टले के भन्नुहुन्छ थाहा छ? यिनीहरू चाहिँ निर्दोष छन्, किनकि उनीहरूको पापको मूल्य मैले कलवरी क्रुसमा चुकाइसकेको छु। उहाँले भन्नुहुन्छ त्यो समय। आमेन। किन तपाईँले मैले विश्वास गरेर जब हामी न्यायको आसनमा खडा भए तापनि ख्रीष्ट हाम्रो साक्षी हुनुहुन्छ, मैले यिनीहरूको पापको मूल्य चुकाइसकेको छु। आमेन। उहाँ चाहिँ हाम्रो माझमा उभिनुहुन्छ, हाम्रो पापलाई उहाँले ढाकिदिइसक्नु भएको छ। अब जब तपाईँ र म न्याय आसनमा उभिन्छौँ, परमेश्वरले तपाईँ र मलाई होइन ख्रीष्टलाई देख्नुहुन्छ हामीमा। आमेन। हामीमा ख्रीष्टलाई उहाँले देख्नुहुन्छ, हाम्रो पापलाई देख्नुहुन्न। किन? हाम्रो पाप त त्यो कलवरी क्रुसमा के भइसकेको छ त? बलिदान चढिसकेको छ, नष्ट भइसकेको छ। आमेन। उहाँले हाम्रो मूल्य के गरिसक्नु भएको छ त? चुकाइसक्नु भएको छ। आमेन। यही अनुग्रहद्वारा हामीले परमेश्वरको राज्यमा प्रवेश गरेका छौँ। आमेन। त्यही अनुग्रह जुन आजभन्दा 2100 वर्ष अगाडि हामी सम्पूर्ण मानव जातिको निम्ति दिइयो, त्यो अनुग्रह अब तपाईँहरूले मैले के गरिसकेको त? प्राप्त गरिसकेको। अब यही अनुग्रहद्वारा तपाईँले मैले के भन्छ त? स्वर्गको राज्यको हकदार भएका छौँ। आमेन। स्वर्गको राज्यमा तपाईँले मैले के भन्छ? प्रवेश गर्न पाएका छौँ। आमेन। अब वचनले के भन्छ त? अब हामी विश्वासीहरूलाई, जो हामी ख्रीष्टमा विश्वास गर्छौँ, हामी व्यक्ति, अब हामी कस्तो जीवन जिउनु पर्ने हो? वचनले के भन्छ हेर्नुहोस् त, कलस्सी 2:6 यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै अब उहाँमा जीवन बिताओ रे। वचनले के भन्छ? अब तिमीले ख्रीष्टलाई जसरी ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन जिताओ। ख्रीष्टको चरित्र के थियो? उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँ दयालु हुनुहुन्थ्यो, उहाँ कृपा। अब ख्रीष्ट जस्तै भएर जीवन उहाँमा बिताओ भनेर वचनले तपाईँहरूलाई मलाई सिकाउँदैछ। कलस्सीको पुस्तकमा पावलले हामीलाई सिकाउँदै हुनुहुन्छ। आमेन। अब तपाईँले र मैले विश्वासी भइसकेपछि त्याग्नुपर्ने कुराहरू पनि के छ त? यहाँ लेखिएको छ कलस्सी 3:5-11 यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। आज हामी क्रिस्चियनहरूलाई भन्दै, जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ, आज हामीलाई यो कुराहरू भनिँदैछ। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यो कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूपअनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र पुक्काको भेद रहनेछन्, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। आमेन। अब तपाईँहरू मेरो जिम्मेवारी के छ त? यी सबै कुराहरूलाई त्याग्ने। वचनले स्पष्ट भन्छ, कलस्सी 2:6 के भन्छ कि जसरी तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्यो त्यसरी अब उहाँमा जीवन बिताओ। आमेन। यसको मतलब के हो? जसरी ख्रीष्ट संसारमा हुँदा जिउनु भयो, तिमीहरू पनि त्यो ख्रीष्ट जस्तो जिउने प्रयास गर। हामी आफैमा सक्दैनौँ, तर याद गर्नुहोस्, तपाईँ र म भित्र को वास गर्दछ? ख्रीष्टको आत्मा, पवित्र आत्मा वास गर्छ। त्यही पवित्र आत्मा भएर, त्यही पवित्र आत्माले पनि तपाईँहरू मलाई केमा दिन्छ? ख्रीष्ट जस्तो जीवन जिउन हामीलाई सिकाउँदछ। आमेन। अब हाम्रो जीवनशैली होइन, हाम्रो जीवनशैली कस्तो हुनुपर्दो रहेछ त? ख्रीष्ट जस्तो हुन आवश्यक छ। ख्रीष्टलाई ग्रहण गर्नु मात्र पुग्दैन, अब ख्रीष्ट जस्तो भएर जिउनु पनि हामी आवश्यक छ। आमेन। आमेन। ख्रीष्टको बारेमा हामी सबैलाई थाहा छ उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँ यहाँ जिउँदै पृथ्वीमा रहँदै गर्दा उहाँले कस्तो जीवन, हामी सबैलाई यो कुराहरू थाहा छ। आमेन। त्यसैले हामी प्रचार गर्छौँ। परमेश्वरको अनुग्रहद्वारा ख्रीष्ट येशूमाथिको विश्वासद्वारा मात्र हामी मुक्ति उद्धार पाउँछौँ। आमेन। तपाईँहरू प्रचार गर्नु हुनुहुन्छ कि हुन्न आफ्नो इष्टमित्रहरूलाई? आजकल हामीले गर्न थालेका छौँ। हामी जब जब हामी घरबाट बाहिर निक्लिन्छौँ, हामी सुसमाचारको ट्र्याक्स लिएर हामी सकेसम्म जाने प्रयास गरिरहेका छौँ। अस्ति पनि एउटालाई हामीले प्रचार गऱ्यौँ, मैले प्रचार गर्दै थिएँ, अनि त्यो मान्छे चाहिँ पठाएको रहेछ, त्यो मान्छे मलाई गाली गर्दै थियो, तपाईँलाई लाज लाग्दैन यसरी येशूको प्रचार गर्ने? यत्रो हातखुट्टा दिएको छ, हातखुट्टाले काम गरेर खानु न, किन धर्म प्रचार गर्दै हुनुहुन्छ भनेर मलाई भन्दै थियो त्यो मान्छेले। अब एकछिन कुरा गर्न पाए भए केही हुन्थ्यो होला, त्यहाँ त्यो मान्छे गइहाल्यो, त्यति भन्यो हिँडिहाल्यो त्यो मान्छे। तपाईँलाई लाज लाग्दैन भनेर भन्यो है। अब यति जवाब थियो त्यो मान्छे मसँग बसेको भए कति कुरा त्यो मान्छेलाई म भन्थेँ होला, तर त्यो मान्छे मलाई त्यति भन्ने बित्तिकै हिँडिहाल्यो। अनि मैले मेरो काम गरेँ होइन, मैले त्यो व्यक्तिलाई भने दाइ यो लिनुहुन्छ भन्यो भने, सर भने, सर यो लिनुहुन्छ भन्यो भने के हो यो भने, यसले प्रभु येशू ख्रीष्टको बारेमा बताउँछ, यसले चाहिँ मुक्ति र उद्धारको बाटोमा बताउँछ, मुक्ति र उद्धारको बाटोको बारेमा बताउँछ होइन, के यो यसमा येशू लेखाएको छ हो भन्यो भने, हो भन्यो भने लाज लाग्दैन भन्छ है। जस मैले मेरो काम गरेँ, प्रभुलाई महिमा होस्, मैले मेरो काम गरेँ।
साँच्ची नै जब हामी प्रभुको निम्ति गाली खान्छ नि हामीलाई शान्ति आनन्द हुन्छ कि। त्यो बेला त्यो मान्छेले मलाई त्यस्तो भन्यो होइन, तर मलाई एउटा छुट्टै आनन्द लागिरहेको थियो, छुट्टै आनन्द लागिरहेको थियो मलाई चाहिँ। मैले मेरो काम गरेँ होइन, मैले मेरो काम गरेँ, अब बाँकी प्रभुको हातमा छोडिदिउँ। एटलिस्ट मैले जे भन्नु थियो मैले त्यति शब्द भनेँ, अब प्रभुको हातमा छ, म चाहिँ त्यसै कुरामा शान्ति। जसरी होइन पत्रुस र यूहन्ना के अरे प्रचार गर्दै गर्दा त्यहाँको धर्मगुरुहरू के गर्छ त, तिनीहरूलाई भित्र ल्याएर मारी कुटे थर्काए, अब चाहिँ येशूको बारेमा प्रचार नगर भन्दाखेरि उनीहरू चाहिँ के अरे के गर्दै थियो उनीहरू चाहिँ, तपाईँहरूको कुरा सुन्नु ठिक कि परमेश्वरको कुरा सुन्नु ठिक? तर तिनीहरू जब बाहिर निक्ले के कुरामा तिनीहरू खुसी थियो त, मैले चाहिँ परमेश्वरको निम्ति हामी चाहिँ यो कुटाइ खाने योग्यका भएछौँ भनेर त्यो कुरामा चाहिँ उनीहरू खुसी र आनन्दित हुँदै गए। साँच्ची नै जब म तपाईँलाई भन्छु नि, जब तपाईँ प्रभु येशूको नाममा निन्दित हुन्छ, जब तपाईँलाई प्रभु येशूको नाममा कसैले गाली गर्छ, जब तपाईँलाई प्रभु येशूलाई प्रचार गरेको खण्डमा तपाईँलाई झापड हाल्छ नि, तपाईँलाई चाहिँ शान्ति र आनन्द हुन्छ हृदयमा। आमेन। अनि यस्तो यो कुरा चाहिँ अस्ति मैले महसुस गर्दै थिएँ। आमेन। हामी चाहिँ किन प्रचार गर्छौँ त? किनकि उहाँले जीवित परमेश्वर हुनुहुन्छ। आमेन। अनि प्रचार गर्ने काम चाहिँ हामी रोक्दैनौँ। आमेन। प्रचार गर्ने काम चाहिँ हामी रोक्दैनौँ। होला विभिन्न कुराहरू आउँछ, तर प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। यही हो विश्वास र काम भनेको। हामी ख्रिस्टमा विश्वास गर्छौँ, अब काम के हो, हामी यही कुरा हामी अरूलाई पनि प्रचार गर्छौँ। आमेन। उहाँ चाहिँ जीवित हुनुहुन्छ। संसारमा सबै आए, सबै जिए होइन, अनि सबै मरेर पनि गए होइन र। ठुला ठुला मै हुँ भन्ने व्यक्तिहरू, ठुला ठुला मै हुँ भन्ने ज्ञानी बुद्धिजीवी व्यक्तिहरू पनि के अरे आए, जिए, मरेर गए। कसैले पनि मृत्युमाथि विजय हुन सकेन हो। कतिको त अस्तित्व नै छैन। मानिसहरूले कपोकल्पित कथाहरू भन्छन्, दन्ते कथाहरू भन्छन्, विभिन्न कुराहरू, कतिको त अस्तित्व धरि पनि छैन। तर ख्रिस्ट येशूको बारेमा त इतिहासले साक्षी दिन्छ। आमेन। इतिहास पल्टाएर होइन ख्रिस्ट येशूको बारेमा ठुला ठुला व्यक्तिहरू त त्यहाँ कलवरी क्रुसमा मारिएको थियो है, त्यहाँको चिहान अहिले पनि खाली छ भनेर इतिहासले साक्षी दिन्छ हाम्रो परमेश्वरको बारेमा। आमेन। आमेन। उहाँ चाहिँ आउनुभयो, जिउनु भयो, अनि मुर्दा बिउताउनु भयो, निको पार्नुभयो, अन्धोलाई देख्ने तुल्याउनु भयो। यो सबै कुरा त इतिहासले साक्षी दिन्छ। आमेन। भूत प्रेतबाट सताइएकाहरूलाई उहाँले छुटकारा दिनुभयो। केले दिन्छ गवाई? इतिहासले गवाई दिन्छ। आमेन। उहाँ क्रुसमा टाँगिनु भयो, मारिनु भयो, चिहानमा उहाँको लासलाई राखियो र 3 दिनपछि उहाँ फेरि पुनर्जीवित हुनुभयो भन्ने कुरा हामीले मात्र भन्दैन, तर इतिहासले पनि गवाई दिन्छ। बाइबलले मात्र भन्दैन, तर इतिहासले पनि गवाई दिँदछ। आमेन। त्यो जीवित अनि सत्य परमेश्वरलाई तपाईँले मैले के गर्छौँ आज? प्रचार गर्दछौँ। आमेन। उहाँले चाहिँ पापको शक्तिलाई के गर्नुभयो? नष्ट गर्नुभयो। मृत्युको शक्तिलाई उहाँले के गर्नुभयो? नष्ट गर्नुभयो। आमेन। अनि त्यो प्रभुलाई तपाईँलाई र मैले प्रचार गर्छु। आज कोहीले पनि जस्तो सुकै मै हुँ भन्नेले पनि मृत्युमाथि विजय प्राप्त गर्न सकेन हो, तर प्रभु येशू ख्रीष्टले त मृत्युमाथि पनि विजय प्राप्त गर्नुभयो। अनि त्यही प्रभुले तपाईँलाई मलाई के भन्नुभयो? तिमीहरूलाई म लिन आउनेछु। आमेन। आमेन। हामी त्यसकै प्रतीक्षामा छौँ। आमेन। है, कति इम्पोर्टेन्ट छ यो कुराहरू। आमेन। एउटा ठाउँमा पाप थियो, तर पाप साथसाथै के पनि छ त? अनुग्रह पनि छ। आज संसारमा जति पाप बढ्दैछ त्यति अनुग्रह पनि दिन प्रतिदिन बढिरहेको छ। आमेन। शैतानले एउटा आत्मालाई नरकमा धकेल्न प्रयास गरिरहेको छैन। आज हेर्नुहोस्, संसारमा हजारौँ आत्मा दिन प्रतिदिन प्रभुमा बाँचिरहेको छ। किन? जति जति पाप बढ्यो त्यति त्यति अनुग्रह पनि परमेश्वरले बढाइरहनु भएको छ। आमेन। अनि प्रभुले तपाईँलाई र मलाई नै आज प्रयोग गरिरहनु भएको छ। आमेन। हामी ख्रीष्टका साक्षीहरू हौँ, हामी अनुग्रह पाएको व्यक्तिहरू हौँ। अब तपाईँ र मेरो जिम्मेवारी पनि के हो? यही अनुग्रह अरूमा पनि पुर्याउने, यही अनुग्रह अरूलाई पनि बाँड्ने तपाईँ र मेरो जिम्मेवारी हो। आमेन। पापले मृत्यु ल्याउँछ, तर अनुग्रहले तपाईँ र ममा के ल्यायो? जीवन लिएर आएको छ। आमेन। हामीमा मात्र होइन, हाम्रो परिवारमा पनि, हाम्रो समाजमा पनि, हाम्रो घरानामा पनि। आमेन। के द्वारा? परमेश्वरको प्रेमद्वारा। आमेन। त्यही कारण आज तपाईँले र म चाहिँ यो कुराहरू चाहिँ एकदमै प्रचार गर्न आवश्यक छ। हो, आज धेरै मानिसहरू छन् जसले प्रभुलाई चिन्दैनन्। अब यो जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो। आफ्नो इष्टमित्र, म तपाईँलाई सधैँ आफ्नो इष्टमित्रहरूलाई प्रचार गर्नुहोस्। होला त्यो इष्टमित्रहरूको अगाडि तपाईँ केही समयलाई नराम्रो देखिनुहुन्छ होला, तर जुन दिन तिनीहरूले ख्रिस्टलाई बुझ्छ नि, तपाईँ चाहिँ तिनीहरूको बेस्ट फ्रेन्ड हुनुहुनेछ। आमेन। त्यो चाहिँ प्रभुले गर्नुहुनेछ। आमेन।